नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई the rise Nepal YouTube च्यानलमा। साथीहरू, आज मैले एउटा कहानी लिएर आएको छु तपाईहरुको लागि। फेरि जोकरको सिख कहानीको शीर्षक रहेको छ। साथीहरू, एकचोटि जोकर सर्कसमा सबैजनालाई चुट्किला सुनाइरहेको थियो र चुट्किला सुनेर सबैजना धेरै जोर जोरसित हाँसिरहेका थिए। केही समयपछि जोकरले त्यही चुट्किला फेरि सुनायो। यसपालि मानिसहरू अलिकति कम हाँसे र फेरि सुनायो, त्यसपछि अझै कम हाँसे र जब तेस्रोचोटि जोकरले त्यही चुट्किला सुनाउन सुरु गरिरहेको थियो, त्योभन्दा पहिले नै दर्शकले बीचमा बोले, अरे कतिचोटि त्यही चुट्किला सुनाउनुहुन्छ, केही अरू नयाँ सुनाउनुहोस् न, अब यसमा हाँसो लाग्दैन। यो कुरामा जोकर गम्भीर भएर भन्यो, धन्यवाद भाइ साहब, म यही त भन्न चाहन्छु कि तपाईहरू एउटैको खुसीको कारणले बार बार खुसी हुन चाहनुहुन्न, तर तपाईहरू एउटै दुःखको कारणले बार बार दुखी हुनुहुन्छ। साथीहरू, हाम्रो जीवनमा अधिक दुःख और कम खुसीको यही कारण हो कि हामीहरू सजिलैसँग खुसीलाई छोडिदिन्छौँ तर दुःखलाई समातेरै बसिरहन्छौँ। साथीहरू, यसको मतलब यो हो कि जीवनमा सुख दुःख आउन जान लागिरहन्छ, तर हरबार हामी त्यो खुसीलाई महसुस गर्न चाहँदैनौँ। एक्जाम्पलको तौर पर हामीले एउटा बाइक ल्यायौँ, फेरि हामीले त्यही बाइक ल्यायौँ भने हामीले त्यो खुसीलाई महसुस गर्न चाहँदैनौँ। तर हामीले कुनै प्रकारको गर्लफ्रेन्डले छोडेर गएपछि हामीहरूले त्यो दुःखलाई महसुस गर्न थाल्छौँ, किनभने यो सत्य हो र यसले तपाईँहरूलाई छुन्छ जस्तो लाग्छ। नर्मल धेरै जस्तो कुनै पनि आफ्नो गर्लफ्रेन्डले छोडेर गएपछि तपाईँ वर्षौँ बाद पनि त्यसलाई सम्झिएर रुनु गर्ने हुन्छ, रुनुहुन्छ, बस्नुहुन्छ, सम्झिनुहुन्छ। साथीहरू, हामीलाई मिलेको सानो असफलताको कारण हामी आफ्नो जीवनलाई त्याग दिन्छौँ र हाम्रो जीवनमा अरू आउने पोजिटिभ चिजलाई पनि त्यागेर सफलताको तर्फ बढ्दैनौँ। त्यसैले म भन्न चाहन्छु साथीहरू, यदि तपाईँको जीवनमा खुसीहरू आइरहेको छ भने त्यसलाई महसुस गर्नुहोस्, तर दुःख आइरहेको छ भने त्यसलाई बिर्सिदिनुहोस् भन्न चाहन्छु। मेरो यही लक्ष्य छ र मेरो यही कामना छ कि मेरो हरेक नेपाली दाजुभाइहरू आफ्नो जीवनमा खुसी, हर्ष, उल्लासको साथ बाँच्नुहोला र एकदमै सफल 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 हुनुहोला भन्ने कामना छ। आजको लागि यो भिडियो यहीँ समाप्त गर्छु। हस्त नमस्ते, जय नेपाल।